अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो मेन फ्रेन्डसिप एक्जाम 2024 को दोस्रो चरणको एक्जाम चाहिँ अब अन्त अन्तिम चरणमा आइसकेको छ भने आज चाहिँ मैले तपाईहरुलाई जति विद्यार्थीहरूले दोस्रो चरणको एक्जाम दिँदै हुनुहुन्छ अथवा एक्जाम तपाईहरुले सकिसक्नु भएको छ भने चाहिँ तपाईहरुलाई मैले चाहिँ आज दोस्रो चरणको एक्जाममा लगभग कति विद्यार्थीहरू पास गराउला र अनि अहिलेसम्म चरणको एक्जाम चाहिँ अब अन्तिम अन्तिम चरणमा आउँदाखेरि चाहिँ क्वेसन कस्तो आइरहेको छ भन्ने विषयमा चाहिँ अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो मेन फ्रेन्डसिप एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने योभन्दा अगाडि चाहिँ हाम्रो पहिलो चरणको एक्जाम सकेर पनि कति विद्यार्थीहरू चाहिँ अब सबै प्रोसेसहरू कम्प्लिट भएर जाने तर्खरमा छ भने दोस्रो सँगै भरेको विद्यार्थीहरूको चाहिँ दोस्रो चरणको एक्जाम अहिले चलिरहेको छ र दोस्रो चरणको एक्जाम पनि अब चाहिँ हाम्रो लगभग सबैभन्दा धेरै चाहिँ दोस्रो चरणमा विद्यार्थीहरूको संख्या थियो भने अब दोस्रो चरणको एक्जाम पनि अन्तिम अन्तिम चरणमा अब आउँदैछ र तपाईहरु जो विद्यार्थीहरूले चाहिँ तेस्रो चरणको लागि तपाईहरु प्रिपेयर हुनुहुन्छ, तेस्रो चरणमा हुने विद्यार्थीहरूको चाहिँ प्राय सबैजना सी बिल्डिङमा विद्यार्थीहरू जति फेल हुनुभएको थियो उहाँ विद्यार्थीहरूको तेस्रो चरणमा छ, फाल्टु विद्यार्थीहरू पनि तेस्रो चरणमा छ। तर प्राय चाहिँ तपाईलाई मैले भन्नु खोजेको मतलब चाहिँ म्याक्सिमम विद्यार्थीहरू जति सी बिल्डिङमा अस्ति फ्यालिनु भएको थियो उहाँ विद्यार्थीहरूको एक्जाम चाहिँ तेस्रो चरणमा भएको कारणले गर्दाखेरि र अब हामीले हेर्ने हो भने चाहिँ पहिलो चरणको तुलनामा दोस्रो चरणमा क्वेसनहरू गाह्रो, दोस्रो चरणको तुलनामा चाहिँ तेस्रो चरणमा क्वेसनहरू चाहिँ अझै पनि झन् गाह्रो आउने हामीले अहिले देख्दैछौँ। त्यही भएर तेस्रो चरणमा आउँदै रहेको विद्यार्थीहरूले चाहिँ अझै राम्रोसँगले तपाईहरुसँग पर्याप्त समय भएको कारणले गर्दाखेरि चाहिँ मजाले तपाईहरुले पढ्नुहोला, क्वेसन ब्याङ्कहरू जति सक्दो हुन्छ त्यसलाई मजाले प्र्याक्टिस गर्ने, एक्जामहरू दिएको दिएको गर्ने, अनि तपाईहरुको पेपरमा मात्र दिने बानी छ भने जुन ट्यापमा हुन्छ, हामीले चाहिँ भैँसेपाटीमा ट्यापमा एक्जाम दिनुभएको कारणले गर्दा तपाईहरुले ट्यापमा पनि एक्जाम दिने प्र्याक्टिस गर्नुहोला, ग्रामरमा फोकस गर्नुहोला। अर्को सबैभन्दा ठुलो कुरो भनेको चाहिँ कोरियन भाषा पास गर्नका लागि चाहिँ मेन भनेको हामीलाई वर्ड मिनिङ चाहिँ एकदम कण्ठ हुनुपर्ने अथवा वर्ड मिनिङ थाहा हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ वर्डमा विशेष तपाईहरुले चाहिँ फोकस गरेर जति सक्दो वर्ड मिनिङहरू कण्ठ गर्नुहोला, जसले गर्दाखेरि चाहिँ भोलि तपाईहरुले एक्जाम दिनु एक्जाममा जुन क्वेसन सोधेको हुन्छ त्यो क्वेसनले चाहिँ के भनेको भनेर हामीले स्पष्ट छुटाउन सकिन्छ। र अनि अर्को भनेको चाहिँ फेरि कोरियन भाषाको एक्जाममा चाहिँ तपाईहरुको त्यो एन्सर अलिकति सिमिलर राखिदिने भएको कारणले गर्दा अलिकति प्राय कन्फ्युजन हुने र अनि सुरुमा सबमिट गरिसके पछाडि मात्र अनि पछि चाहिँ क्वेसनको एन्सर चाहिँ यो भनेर प्राय झुकिने गर्दछ। प्राय म्याक्सिमम विद्यार्थीहरूको चाहिँ त्यस्तो हुन्छ। अनि अर्को भनेको एकदम हाई भएको र प्लसमा अनि क्वेसन पनि एकदम गाह्रो आइरहेको कारणले गर्दा चाहिँ सबैभन्दा सुरुमा तपाईहरुले बुझ्नुपर्ने कुरो भनेको चाहिँ पहिलो चरणमा क्वेसन सजिलो आइरहेको थियो, दोस्रो चरणको स्टार्टिङमा अलिअलि गाह्रो आएको थियो भने चाहिँ अहिले हामीले हेर्ने भने चाहिँ हाम्रै थुप्रो विद्यार्थीहरूले जति एक्जाम दिइराख्नु भएको छ उहाँ एक्जाम दिने विद्यार्थीहरूको प्राय राम्रै गरिराख्ने विद्यार्थी हाम्रो सेन्टरमा राम्रै मिलाइरहेको अथवा हामीले चाहिँ पास गर्न सक्छ भन्ने जुन विद्यार्थीहरूलाई हामीले आश गरेका छौँ उहाँ विद्यार्थीहरूको पनि पछिल्लो समय चाहिँ अलिकति बिग्रिरहेको छ एक्जामहरू र विद्यार्थीहरू फ्रस्ट्रेट भइरहेको छ। गर्न सक्ने हामीले पनि विश्वास गरेको विद्यार्थीको त्यस्तो हुँदा हामी पनि अलिकति छक्क परिरहेको छ। र अर्को कुरो भनेको चाहिँ एक्जाम सबमिट गरिसके पछाडि चाहिँ कन्फिडेन्ट भएर यति मिल्छ भनेर सबमिट गर्दाखेरि पनि भनेर मिलाउँदाखेरि पनि सबमिट गर्दा पनि 33, 34, 35 त्यसरी आइरहेको पछिल्लो समयको केसहरू छ। र अलिक टपिकभन्दा बाहिर अनि एकदम ग्रामरहरू पनि हैन घुमाएर वर्ड मिनिङहरू पनि नसुनेको अनि त्यस्तो टाइपको अलिकति आउट अफ क्वेसनहरू ज्यादा दिइरहेको भएको कारणले गर्दा अलिकति तपाईहरुले चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। दोस्रो चरणको जति अब विद्यार्थीहरूले को एक्जाम आउँदैछ र तेस्रो चरणको एक्जाम भएको विद्यार्थीहरूले चाहिँ राम्रोसँगले अझै मेहनत गरेर तपाईहरुले गर्नुहोला, ताकि एक्जाम दिएर निस्किसके पछाडि चाहिँ तपाईहरुको क्वेसन कसैको चाहिँ फेरि क्वेसन सजिलो आउँछ, सजिलो आउँदा आउँदै मेरो मेहनत पुगेन भन्ने चाहिँ नहोस्। र तपाईहरुलाई मैले फेरि पनि जोडेँ, एक्जाममा चाहिँ थोरै अहिले पछिल्लो समयको हामीले हेर्ने भने चाहिँ विद्यार्थीहरूले अलिकति लकले पनि साथ दिनुपर्ने हो कि जस्तो देखिन्छ। हाम्रो 3 जना जति विद्यार्थीको चाहिँ हामीले कन्फर्म पास हुन्छ भनेर हामीले यहाँ एक्जामहरू गराउँदाखेरि पनि प्राइजहरू जितिरहेको विद्यार्थीहरूको पनि त्यसरी चाहिँ बिग्रेर अलिकति छक्क परिरहेको छ। त्यो भएर तपाईहरुले राम्रोसँगले मेहनत गरेर पढ्नु होला। र अनि अब हामीले जुन तपाईहरुलाई मैले भनेको छु कि अब दोस्रो चरणको एक्जाम चाहिँ अन्तिम चरणमा आउँदाखेरि चाहिँ लगभग हामीले अहिले हेर्ने भने चाहिँ पहिलो चरणमा अराउन्ड 6000 जना विद्यार्थी पास गराएको थियो भने चाहिँ अब दोस्रो चरणमा चाहिँ सङ्ख्या धेरै छ। त्यो धेरै भएको कारणले गर्दाखेरि पनि लगभग बिचमा यसको चाहिँ फेरि कोटा थपिन सक्ने कतै कतै त्यो पनि सुनिएको छ। र हामीले दोस्रो चरणको चाहिँ टोटल सङ्ख्या कति पास हुन्छ भनेर हामीले अहिले गेस गर्ने हो भने चाहिँ हामीले फेरि ठ्याक्कै मिल्छ भनेको छैन। जस्तो हाम्रो एउटा यो लामो समयको अनुभवले गर्दाखेरि भन्दाखेरि चाहिँ लगभग हाम्रो भने चाहिँ 10,000देखि लगभग 12,000 12,500को एभरेजमा चाहिँ बिचमा चाहिँ विद्यार्थी पास गर्न सक्ने देखिन्छ। र 38 देखि माथि ल्याउने विद्यार्थी चाहिँ ढुक्क भएर बस्दा भयो, लगभग उहाँहरू पासै भएको 38 देखि चाहिँ। र अहिले पछि समयको क्वेसन अलिकति गाह्रो आइरहेको कारणले गर्दाखेरि चाहिँ र सङ्ख्या अलिकति वृद्धि गर्ने भएको कारणले गर्दा 37 ल्याउने सक्ने विद्यार्थीहरूले पनि जति विद्यार्थी 37 मिलाउनु भएको छ उहाँहरूले 100% पास त भन्न सकिँदैन, 38 देखि माथि त पासै भइहाल्यो। 37 वालाले पनि लगभग तपाईँको चाहिँ आश गर्ने ठाउँ चाहिँ। त्यही भएर जति विद्यार्थीहरूको एक्जाम आउँदैछ, एक्जाम आउँदै गरेको विद्यार्थीहरूले चाहिँ राम्रोसँगले मेहनत गरेर तपाईँहरूले एक्जाम दिनुहोला र एक्जामको तपाईँहरूलाई सफलताको शुभकामना दिँदै आज चाहिँ मैले तपाईँहरूलाई दोस्रो चरणको अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ एक्जाममा क्वेसन कस्तो आएको थियो र लगभग कति विद्यार्थीको सङ्ख्यामा चाहिँ दोस्रो चरणमा चाहिँ विद्यार्थी उत्तीर्ण गराउँछ होला भन्ने विषयमा तपाईँलाई मैले जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बाँकी बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिक्स टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।